भ्रष्टाचार रोक्ने मामलामा कुनै धाक र धम्कीबाट नडराउने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। पोखरा विमानस्थल निर्माणमा कसरी भ्रष्टाचार भयो, कुन शीर्षकमा कति भ्रष्टाचार, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, केपी शर्मा ओली, शेरबहादुर देउवा जोडिएका भ्रष्टाचार काण्ड बाहिर ल्याउने प्रधानमन्त्रीको संकेत। त्यसैगरी सर्वोच्चको आदेशपछि विद्युत प्राधिकरणमा हितेन्द्र शाक्यलाई पदस्थापन गर्ने आदेशपछिको स्थिति लगायत विषयमा केन्द्रित हुनेछ। लागौं अबको सामग्रीतर्फ। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार रोक्न आएका कुनै पनि धाक धम्कीबाट आफूहरू नतर्सिने बताएकी छन्। भ्रष्टाचार र सुशासनको माग राख्दै भएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको जगमा टेकेर बनेकी सुशीला कार्कीले वर्तमान सरकार निर्वाचन गर्न मात्रै नबनेको बताउँदै भ्रष्टाचारका सम्बन्धमा कसैका धाक र धम्कीबाट नतर्सिने बताएकी हुन्। साथै भ्रष्टाचार सम्बन्धी जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार तयार रहेको बताएकी छन्। उनले भनेकी छन्, यो सरकार चुनावी सरकार मात्र होइन, सुशासनको माग राखी भएको जेनजी आन्दोलनको जगमा बनेको सरकार हो। सरकारले नियमित कार्य सँगसँगै सुशासनका नियमित गतिमा काम गरिरहेको छ। सुशासन कायम राख्न सरकार क्रियाशील छ। जेनजीका माग र अपेक्षा बमोजिमका आशातीत उपलब्धि हासिल हुन समय लाग्ला, तर भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार पछि हट्ने छैन। भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा काम गर्दा धम्की आए डराउँदैनौँ। यस्तै उनले सरकारले भ्रष्टाचार विरुद्ध चालेका कदमबाट तर्सिएर प्रत्यक्ष वा परोक्ष रूपमा धम्क्याएर आफूहरू नडराउने बताएकी छन्। यस्तै कार्कीले सम्बन्धित निकायका पदाधिकारी र राष्ट्रसेवकलाई पनि विचलित नभई निर्धक्कसँग आफ्नो व्यावसायिक स्वतन्त्रता प्रयोग गरी काम गर्न आग्रह गरेकी छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार भएको मुद्दामा नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी जेल चलान भएकै दिन प्रधानमन्त्री कार्कीले भ्रष्टाचार निर्मूल पार्न आफू कठोर रहेको संकेत गरेकी हुन्। यसअघि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यमा घोटाला भएको र यसमा उच्च पदस्थको संलग्नता भएको खबर बारम्बार आइरहे पनि दोषी उप कारबाही हुन सकेको थिएन। अदालतमा परेका मुद्दाको पेशी हुन सकेको थिएन, बरु मुद्दाहरू सारिँदै आएका थिए। महानिर्देशक अधिकारीलाई थुनामा पठाएसँगै विमानस्थल निर्माणमा भएको जालो नटुङ्गिने देखिएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 पूर्व मन्त्रीसहित 56 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। सरकारले उनीहरू विरुद्ध 8 खर्ब 36 करोड रुपियाँभन्दा बढी बिगो माग दाबी गरेको छ। उक्त मुद्दा लिएर अदालतको टोली विशेष अदालतमा छ। यसरी विशेष अदालतमा मुद्दा दायर हुने मन्त्रीहरूको सूचीमा भीम आचार्य, रामकुमार श्रेष्ठ, दीपक आमात्य, रामशरण महत र पोस्ट बहादुर बोगटी छन्। बोगटीको निधन भइसकेकाले उनकी पत्नी राममाया बोगटीलाई प्रतिवादी बनाइएको छ। यसअघि संसदीय उपसमितिले 11वटा शीर्षकमा लगभग 10 अर्ब भ्रष्टाचार भएको विवरण सार्वजनिक गरेको थियो। तत्कालीन अवस्थामा अर्थ मन्त्रालयले आफूले मागेका सबै विवरण नदिएको गुनासो गर्दै अनियमितता अझ बढी हुन सक्ने अनुमान समितिले गरेको थियो। समितिले 14 अर्बको परियोजनालाई बढाएर 22 अर्ब पुर्याएको विवरण सार्वजनिक यसअघि नै गरिसकेको छ। अब हेरौँ भ्रष्टाचार अखाडाका लागि तयार पारिएका ती 11 शीर्षकहरू के के हुन्। 1. एसी जडान 7,82,659 अमेरिकी डलर। 2. छिनेडाँडा कटानमा 32 करोड। बाँध र नली निर्माणमा 1 अर्ब 27 करोड। माटो थिच्ने शीर्षकमा 44,35,000 अमेरिकी डलर। माटो ल्याउने शीर्षकमा 55 लाख अमेरिकी डलर। आवश्यक मोटाइ र उचाइ नपुर्याई 6,21,000 अमेरिकी डलर लगायत शीर्षकमा भ्रष्टाचार भएको छ। सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले विगतमा सरकारबाट हुने गरेका धाक धम्कीका कारण मुद्दा अघि नबढेको जानकारी दिँदै सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 25 देखि 30वटा मुद्दा अगाडि बढाएको बताए। यो प्रकरणसँगै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड जोडिएका भ्रष्टाचारका काण्डमाथि पनि छानबिन हुने आकलन गरिएको छ। यसैबीच पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आफूमाथि पनि छानबिन गर्न माग गरेका छन्। उनीसँग मुख्य गरी लडाकु शिविरसँग जोडिएका क्यान्टोनमेन्ट काण्ड जोडिएको छ। लामो समयदेखि उनीमाथि लागेको यस आरोपबारे अदालतमा प्रवेश हुन सकेको छैन। त्यसैगरी अख्तियारले अगाडि बढाउन सकेको छैन।